ल साथीहरू, आज हामीले how to prepare board exam 2083 class 12 को बारेमा आज हामीले डिपमा छलफल गर्छौँ है साथीहरू। हजुरहरूले अब 2 महिना मात्र बचेछ, कसरी राम्रो ग्रेड ल्याउने एक्जाममा, तर कसरी प्रिपेयर गर्नुपर्छ त एक्जामको लागि, होइन? अब यत्तिकै बुक पढ्ने हो कि साथीको नोट मागेर पढ्ने हो कि कसरी पढ्दाखेरि राम्रो ग्रेड आउँछ, हजुरलाई एकदम स्मार्ट वर्क गर्न सिकाउँछु कि मैले आज यसमा। ल हेर्नुहोस् त, सबभन्दा सुरुमा एक्जाममा अब फुल मार्क एक्जामको क्वेसन प्याटर्न कति मार्क्सको आउँछ त टोटल, त्यसको बारेमा पनि बुझौँ। हेर्नुहोस् त, हजुरहरूको आउने भनेको क्लास 12मा 75 मार्क्स हो साथीहरू, टोटल 75 मार्क्स हो। हजुरहरूले पास हुनको लागि साथीहरू 27 ल्याउन पर्छ, बुझ्नुहुन्छ नि। अब प्र्याक्टिकल के हुन्छ भन्नु होला, प्र्याक्टिकलको बारेमा पनि मैले छलफल गर्छु हजुरलाई। प्र्याक्टिकलले कसरी इम्प्याक्ट गर्छ त हजुरको एक्जाममा, हजुरको रिजल्टमा, हजुरको इम्प्रुभमेन्ट कसरी हुन्छ, त्यसको बारेमा पनि बुझ्छौँ। अब सबभन्दा सुरुमा त हामीले के बुझौँ भन्दाखेरि हेर्नुहोस् त, क्लास 12को रुटिन आयो, हुन्छ नि। कहिलेबाट? 14, यहीँ वैशाख 14 गतेबाट 27 गतेसम्म हुन्छ हजुरहरूको एक्जाम। अब सबैको, अब टेक्निकल फिल्डको पनि, हजुरको रेगुलरको पनि, म्यानेजमेन्ट, साइन्स, ल सबैको यही हुन्छ। अब 14 गते धेरै साथीलाई थाहा इङ्ग्लिस हुन्छ, सबभन्दा सुरुमा इङ्ग्लिस हुने भयो, त्यसपछि नेपाली, अब त्यसपछि हजुरको सब्जेक्ट अनुसार कोहीको सोसल हुन्छ, म्याथ हुन्छ, यस्तै गरी हुन्छ। अब हामीसँग टाइम कति छ त हेर्नुहोस् त, हामीसँग टाइम भनेको साथीहरू अब 2 महिना रहेको छ है। हेर्नुहोस् त, 2 महिना, फागुन र चैत, 2 महिनामा कसरी प्रिपेयर गर्ने त एक्जाम बेस्ट रिजल्ट ल्याउनको लागि? 2 महिनामा कसरी पढ्न पर्छ हजुरले, कसरी नोट गराउने होइन, कसरी सिलेबस कभर गर्ने, यसको बारेमा हजुरलाई मैले सिकाउँछु है, कसरी गर्ने हो त पढ्ने होइन, खासमा रिजल्ट कसरी राम्रो ल्याउने। हेर्नुहोस् त, 2 महिना छ नि, फागुन र चैत भयो। आज कति हो साथीहरू? आज भनेको साथीहरू, आज साथीहरू फागुन 9 गते हो। अब हजुरहरूको एक्जाम भनेको वैशाखको 14 गतेबाट। अब हेर्नुहोस् त, हजुरलाई ठ्याक्कै 2 महिना 5 दिन रहेको छ हजुरहरूको समय। अब यसमा कसरी प्रिपेयर गर्ने? सबभन्दा सुरुमा त के गर्न पर्छ भन्दाखेरि हजुरले सबभन्दा सुरुमा हजुरले गोल डिटरमाइन गर्ने। गोल डिटरमाइन गर्ने भनेको के होला भन्नु होला। गोल डिटरमाइन गर्ने भनेको हजुरहरूले टार्गेट सेट गर्न पर्यो कि सबभन्दा सुरुमा त। हेर्नुहोस् त, अब हजुरहरू के खेल्नुभयो, यो तिर हान्न खोज्नु भएको छ। अब कहाँ हान्ने हो त तिर? तपाईँले बिचमै हान्ने हो कि सेन्टरमा हान्ने हो कि? अब सेन्टर भनेको 4 GPA भनेर बुझ्नुहोस्। अब हल्का साइडमा हान्ने हो कि ए प्लस ल्याउने हो कि त्यसो अलि पर पनि ए ग्रेड ल्याउने हो कि? अब छुट्याउन पर्यो। सबैभन्दा सुरुमा एक्जामको लागि त्यत्तिकै रेन्डमली नपढ्नुहोस्। सबभन्दा सुरुमा के गर्नुहोस्, गोल डिटरमाइन गर्नुहोस्। हजुरले कति ग्रेड ल्याउने हो त, हजुरको ड्रिम कति हो, हजुरको टार्गेट ए प्लस हो कि हजुरको टार्गेट जस्ट पास हो, यो छुट्याउन पर्यो कि बल्ल थाहा हुन्छ कि हजुरलाई। अब यसरी कसरी हामीलाई थाहा हुन्छ भन्दाखेरि ए प्लस ल्याउनेले साथीले एकदम राम्रोसँग सिलेबस सबै कभर गर्न पर्यो, तर जस्ट पास हुन्छु भन्ने साथी, जस्ट पास हुन्छु भन्ने साथीले त 2-4वटा च्याप्टर स्किप गरेर पनि आनन्द केही हुँदैन के, त्यो हजुरले छुट्याउन पर्यो। अब हेर्नुहोस्, अब 4 GPA ल्याउँछु भन्ने साथीले के हुन्छ भन्दाखेरि 4 GPA ल्याउन गाह्रो छैन है साथी। हेर्नुहोस् त, 4 GPA ल्याउन गाह्रो छैन, किन भन्नु होला? यदि हजुरको टोटल भनेको त साथीहरू 6वटा सब्जेक्ट हुन्छ, 4 GPA भनेको हजुरले 6वटामा 6वटै सब्जेक्टमा ए प्लस ल्याउनु भयो भने 4 GPA हुन्छ के, बुझ्नुभयो नि। मानौ अब ए प्लस ल्याउन कति मार्क्स चाहिन्छ त भन्ने पनि होला। हजुरलाई ए प्लस ल्याउन गाह्रो छैन है साथीहरू। ए प्लस ल्याउन साथीहरू, ल यता के रहेछ साथीहरू, ल ए प्लस ल्याउन साथीहरू जस्ट 65 मात्र लिएर आयो हुन्छ है हजुरले, बुझ्नुहुन्छ नि। 65 लिएर आउनुभयो भने ए प्लस आउँछ, बुझ्नुहुन्छ नि। अब यसमा सबभन्दा सुरुमा चाहिँ 65, यदि हजुरले प्र्याक्टिकल कति 25मा 25 पाउनुभयो भने हाम्रो ए प्लस भनेको कति हो भन्दाखेरि साथीहरू 90 वा 90 ओभर हो कि। हेर्नुहोस् त, 65 प्लस 25 गर्दा कति हुन्छ, 90 हुन्छ। 90 भनेको ए प्लस हो। अब हजुरले जब सबै सब्जेक्टमा 90 यो 65 ल्याउनु भयो भने ए प्लस हुन्छ मानौ। अब ए प्लस भनेको 4 GPA हुन्छ। नाइ भने हजुरले के गर्नुभयो, एउटा सब्जेक्टमा 70 लिएर आउनुभयो, एउटा सब्जेक्टमा 74 लिएर आउनुभयो भने हजुरको ए प्लसमै रोकिन्छ। फेरि जम्मैमा हो के, जम्मैमा 74 70 65 ल्याउन पर्यो अरे है। अब ए ग्रेड ल्याउन पनि एकदम सजिलो हो। ए ग्रेड ल्याउन किन सजिलो हो भन्दाखेरि हेर्नुहोस् त, ए ग्रेड भनेको साथीहरू हजुरले जस्ट 55 लिएर आए पुग्छ कि ए लिएर आउनलाई, बुझ्नु नि। अब अरूमा प्र्याक्टिकलमा पनि डिपेन्ड हुन्छ है। प्र्याक्टिकलमा यदि प्र्याक्टिकल भनेको हजुरले पास गर्नुभयो भने बल्ल जोडिने हो, त्यो कुरा पनि थाहा हुन पर्यो। हजुरले यदि सब्जेक्टमा पास गर्नुभयो बल्ल 25 प्लस जोडिन्छ कि 25 मार्क्स। यदि हजुरको अब यसमा प्र्याक्टिकलको सट्टा अब 20 दिए के गर्न पर्यो हजुरले, ए ल्याउनको लागि 60 ल्याउनु पर्यो। यता फेरि त्यो पनि बुझ्न पर्यो, हजुरलाई प्र्याक्टिकल कति दिन्छन् भन्नेमा पनि डिपेन्ड हुन्छ। ए ग्रेड भनेको कति भन्दा साथी हजुरले 80 to 89 हो कि, 80 to 89 हेर्नुहोस् त, 60 प्लस 20 80 आइहाल्यो नि, 55 प्लस 25 80। अब यो डिपेन्ड कहाँ छिम गर्छ भन्दा प्र्याक्टिकलले यहाँ छिम डिपेन्ड गर्छ कि हजुरलाई। बी प्लस ल्याउन एकदम सजिलो हो। बी प्लस ल्याउन हजुरले के गर्नु पर्यो, 45 प्लस ल्याइदिनु पर्यो। हेर्नुहोस् त, 45 लिएर आइपुग्छ हजुरले। जसलाई हेर्नु 45 ल्याउनु भयो भने हजुरले 45मा 25 जोडिएपछि सिधै हजुरले 72 79 ल्याउने हो। यदि हजुरलाई प्र्याक्टिकलमा थोरै दिन्छ भने 50 टार्गेट राख्नु पर्यो हजुरले, यहीँबाट टार्गेट सेट गर्नु पर्यो आजबाट। जस्ट पास हुने हो भन्ने साथीले त कति ल्याउनु पर्यो हजुरले, 27। 27मा हजुरलाई 20 पनि मिनिमम दिएछन् भने हजुरलाई सी ग्रेड त आउँछ। हेर्नुहोस् त, यहीँबाट डिटरमाइन गर्नु कि मैले कति ल्याउने हो त्यही अनुसार पढ्ने हो, सबै पनि पढ्न पर्दैन। जो साथीले ए प्लस र ए ल्याउँछु सबै सिलेबस कभर गरेर जान पर्यो। जसले मलाई त बी प्लस चाहिएको हो, मलाई बी ग्रेड भए पुग्छ, जस्ट पास भएछ भनेले दुई तिनवटा अप्ठ्यारा छोडिदिनुहोस्। अब कसरी पढ्ने त, अब मेन मुद्दामा जाऊँ न हामी। हेर्नुहोस् त, अब ए ग्रेड ल्याउन पनि बुझ्नुभयो, सजिलो हो ए ग्रेड ल्याउन। अब हेर्नुहोस्, how to prepare सबभन्दा अब कठिन भनेको how to prepare, कसरी प्रिपेयर गर्ने त एक्जाममा। हे जम्मै भा नभएका ए सजिलो, अब सेट सल्युसन किन्ने, कतातिर ट्युसन पढ्ने, त्यो तनाव लिनै पर्दैन। घरै बसेर पनि 4 GPA ल्याउन सक्नुहुन्छ, ए प्लस ल्याउन सक्नुहुन्छ। ए प्लस भनेको क्लास 12मा एकदम राम्रो ग्रेड हो। 4 GPA भनेको साथीहरू 2-4 वर्ष भयो आउनै सकेको छैन के, 4 GPA आउँदै आउँदैन कि क्लास 12मा, एकदम गाह्रो हुन्छ। गाह्रो भन्दा पनि सबै सब्जेक्टमा ए प्लस ल्याउन गाह्रो हुन्छ कि, क्लास 10मा जस्तो मार्क्स पाइँदैन हामीले, बुझ्नु नि। ए प्लस पनि राम्रो हो क्लास 12मा, यो पनि बुझ्न पर्यो हजुरले। अल्लैबाट टार्गेट सेट गर्नुहोस्। 4 GPA ल्याउनु फेरि आउन अप्ठ्यारो गाह्रो भनेर नआउने होइन, सबै सब्जेक्टमा ए प्लस ल्याउनु सक्नु आउँछ। अब हेर्नुहोस् प्रिपेयर कसरी गर्ने त, हेर्नुहोस् त यहीँ यो कठिनाइको सवाल भनेकै, ल रुक्नुहोस् है, ल हेर्नुहोस् त, best way to prepare exam, सबभन्दा बेस्ट वे सिकाउँछु हजुरलाई मैले कसरी प्रिपेयर गर्ने त 2 महिनामा होइन, लास्ट 2 मन्थ छ। सबभन्दा सुरुमा त हजुरले आफ्नो सिलेबस थाहा हुन पर्यो। अब सिलेबस भनेको के होला भन्नु होला। सिलेबस भनेको के हो भन्दाखेरि साथीहरू, सिलेबस भनेको हजुरले युनिट कतिवटा, टोटल युनिट कतिवटा छ हजुरको उसमा, तर युनिट 1बाट कति मार्क्सको आउँछ, युनिट 2मा कति मार्क्सको आउँछ, त्यो थाहा पाउन पर्यो कि हजुरले। अब इम्पोर्टेन्ट इम्पोर्टेन्ट च्याप्टर छुट्याएर राख्न पर्यो, यत्तिकै रेन्डमली पढ्ने होइन। अब मैले हेर्नुहोस् त, इङ्ग्लिस, सोसल, त्यसपछि अकाउन्ट र इको सिलेबस सबै राखिसकेको छ है साथीहरू 2083को। अब हजुरले 2082को पनि हेर्नुभयो होला, तर 2082को भन्दा 2083को हेर्नुहोस् किन सजेस्ट गर्छु भन्दा अहिले एकदम 2083को लागि ओरिएन्ट भएर गराएको छु है मैले। 82को भन्दा 82को 82लाई थियो। अब 2083को हेर्नुहोस् के साथीहरू, बुझ्नुहुन्छ नि, गएर मैले राखिसकेँ। हल्का बिबिएस सेकेन्ड इयरको हल्का तल स्क्रोल गर्नुहोस् त, भिडियोमा पनि पाउनुहुन्छ। त्यहाँबाट बल्ल सिलेबस थाहा पाउनु के, सबभन्दा सुरुमा त कति मार्क्स आउँछ, के के पढ्न पर्ने हो त्यो थाहा पाउन पऱ्यो नि। त्यत्तिकै रेन्डमली पढ्नुहुन्छ त्यो एक्जाममा आइदिन्न, त्यसपछि त गाह्रो हुन्छ नि। त्यसपछि के भने सिलेबस थाहा पाएपछि के गर्नु पर्यो हजुरले, अब नोट बनाउन पर्यो। 2 महिना छ, सबभन्दा सुरुमा 15 दिन जति लगाएर नोट गराउनु। अब प्री बोर्डलाई पनि हुन्छ क्या, यसपछि नोट गराउनु। नोट कसरी गराउने, सबभन्दा सुरुमा त सिलेबस थाहा पाउनु भयो मानव, युनिट 1बाट कति 5 मार्क्सको क्वेसन मात्र आउँछ भन्ने थाहा पाउनुभयो। अब यस्तो भएपछि के हुन्छ, हजुरले युनिट 1बाट अब क्वेसन नम्बर कतिमा आउने हो त्यो पनि थाहा हुन्छ, मैले बताएको छु हजुरलाई, जो जसले हेर्नुभयो फिक्स क्वेसन 2083 सोसल भनेर पनि गराएको छु, इङ्ग्लिस गराएको। अब यस तरिकासे थाहा हुन्छ नि युनिट 1बाट लङ क्वेसनको लागि प्रिपेयर गर्न पर्दैन कि। यसरी थाहा पाएपछि हेर्नुहोस् त 5 मार्क्सको आउँछ भनेपछि 1 मार्क्सको पनि आउँदैन, सर्ट क्वेसन भेरी सर्ट क्वेसनलाई पनि प्रिपेयर गर्न परेन। मैले त के गर्छु 5 मार्क्सलाई मात्र प्रिपेयर गर्छु, नोट गराउनु कि स्पेसल्ली त्यो हजुरले त टिचरलाई देखाए जस्तो जता पाइ नगराउनु, हजुरको फ्युचर सोचेर गराउनुहोस्। यो नोट भनेको त पढ्नलाई मलाई एक्जाममा सजिलो हुन्छ, प्री बोर्डमा पनि राम्रो गर्न छ, अहिले कसेर कति 10-15 दिनमा नोट गराएर सक्छु, त्यसपछि पढ्न सुरु गर्छु भनेर गराउनुहोस्। सबभन्दा सुरुमा नोट गराउनुहोस्। हुन्छ, नोट पनि कसरी गराउने गरे च्याप्टर अनुसार क्वेसन मार्क अनुसार लेखेर। अब अर्को नेक्स्ट पोइन्ट भनेको त्यसपछि अब टाइम टेबल सेट गर्नु। सबभन्दा सुरुमा सिलेबस थाहा पाउन पर्यो हजुरले, त्यसपछि नोट गराउन पर्यो राम्रोसँग, बेस्ट तरिकाको नोट गराउन पर्यो कि फ्युचर सोचेर गराउनुहोस्। यो नोट भनेको हजुरलाई टिचरलाई देखाउने हो, साथीलाई दिन्छु त्यस्तो भनेर होइन, आफ्नो लागि गराउन पर्यो नोट। अब मागेर चल्दैन है, फेरि साथीसँग ए लेन भनेर ए ल्याउन भनेर त्यो गराएर हुँदैन। टाइम टेबल भनेको अब हजुरहरूको साथीहरू सबैको सिलेबस सकिसकेको छ, म्याक्सिमम् 90% त सकिसकेको छ। अब के गर्नुहोस् भन्दाखेरि अब भनेको साथीहरू कलेज जान छोडिदिनुहोस्, जसले राम्रो गर्न छ कलेज जान अब छोडिदिनुहोस्। अब भाइभा भन्छ, प्र्याक्टिकल भन्छ, त्यो दिनमा जानुहोस्, नाइ भने अल्लैबाट कसेर साथीहरू के गर्नुहोस् टाइम टेबल गराएर कलेज जान छोडिदिनुहोस्। किन कलेज जान छोड्नु भनेको होला भनेको अब भनेको त घर हेर्नुहोस् त, कलेज जानलाई सबभन्दा सुरुमा तयारी गर्न पर्यो, आधा घन्टा त्यहीँ जान्छ। कलेज जाँदा जाँदा कोही अलिक टाढा साढा हुन्छ, आधा घन्टा त्यहीँ 1 घन्टा भयो। अब आउँदा जाँदा फेरि 1 घन्टा, 2 घन्टा त नर्मल्ली लस भइरहेको छ हजुरको ट्राभलिङमै, आउँदा जाँदा कपडा मिलायो, कपाल कोरो, नास्ता खायो, अब के के गर्छ। कलेजमा अब पढाइ हुँदैन के हुन्छ नि, 2 घन्टा लस हुन्छ। त्यो सट्टा के गर्नुहोस्, 2 घन्टा बरु मजाले सुत्नुहोस् घरमै, त्यसको टाइममा कलेजको टाइममा। त्यो बेला के गर्नुहोस्, अब दिनमा टाइम टेबल सेट गरेर पढ्न पनि थाल्नुहोस्। अब हेर्नुहोस् म्यानेजमेन्टको पनि मलाई त एकाउन्ट अप्ठ्यारो लाग्छ, मैले त एकाउन्ट पढेको पढाइ गर्ने हो, त्यो गर्ने होइन। एउटामा मात्र ए प्लस लिएर हुन्छ र हुँदैन नि। सबैलाई नेपालीलाई पनि उत्तिकै टाइम दिन पर्यो हजुरले, इङ्ग्लिस पनि हेर्न पर्यो, अब बायोलोजी पनि हेर्न पर्यो हजुरको। अब ल हो भने हजुरको जुडुस पुडुस भन्ने हुन्छ, सबैलाई टाइम दिन पर्यो कि। अब टाइम टेबल सेट गर्नुहोस्, बरु के गर्नुहोस् 6वटा सब्जेक्ट हुन्छ, दिनको 3टा गरेर सेट गर्नुहोस् न, दिनको 3 घन्टा मात्र पढ्नुहोस्, एउटा सब्जेक्टलाई 1 घन्टा मजाले। एक दिन पढेर हुने कुरो होइन नि, त्यही भएर 2 महिना छ आनन्दले पढ्ने हो। बरु दिनको 2टा सब्जेक्ट सेट गर्नुहोस्, हप्तामा कति 6 दिन मात्र पढ्ने, एक दिन 2टा सब्जेक्ट, एक दिन 2टा गरेर 3 दिनमा एउटा सकिन्छ, एउटा सबै सब्जेक्ट सकिन्छ। फेरि 3 दिन, एक दिन शनिबार केही नगर्नुहोस्, रेस्ट गर्नुहोस्। यसरी पढे पनि हुन्छ। यसरी पढ्ने मजाले। अब भनेको त एक दिन जोसिएर होइन टुप्पी कसेर 24 घन्टा पढ्ने, अर्को दिनबाट चल्न नसक्ने, उठ्न नसक्ने, पढ्न नसक्ने भएर भएन, यसरी हुँदैन। एक दिन पढेर हुँदैन। अब टाइम टेबल पनि सेट गर्नुहोस्। अब मैले हजुरलाई चाहिन्छ भने टाइम टेबल कसरी सेट गर्ने यसको बारेमा पनि भिडियो ल्याउनु न भन्नु भने भिडियो लिएर आउँछु मैले हजुरको लागि। अब अर्को भनेको सबभन्दा सुरुमा ह्यान्डराइटिङ सुधार्ने बानी पनि गर्न पर्यो है। ह्यान्डराइटिङले कति 80% मार्क्स क्यारी गरेको हुन्छ हजुरहरूको। अब भन्दाखेरि हजुरलाई पढे हुन्छ जस्तो लाग्ला, तर ह्यान्डराइटिङले 80% मार्क्स क्यारी गरेको हुन्छ। कसरी भन्नुला, हजुरको ह्यान्डराइटिङले एकदम म्याटर गर्छ है एक्जाममा, त्यो कुरा थाहा पाउनु पर्यो। बरु ह्यान्डराइटिङको कोर्स लिनुहोस् होइन, कोर्स लिनुभन्दा पनि युट्युबमा मैले कसरी सुधार्ने भनेर पनि राखेको छु, हजुरले युट्युबमा पनि सर्च गरेर सबभन्दा सुरुमा ह्यान्डराइटिङ सुधार्नै पर्छ क्या हजुरले। एक्जामको लागि भए पनि ह्यान्डराइटिङ सुधार्नुहोस्, इङ्ग्लिस पनि सुधार्न पर्यो, नेपाली पनि सुधार्नु पर्यो। अब कोहीले के गर्नुहुन्छ, यस्तो नराम्रो हुन्छ के गर्ने, अब एकदम राम्रो एन्सर लेख्नुहुन्छ, एकदम राम्रो एन्सर लेख्नुहुन्छ, एकदम राम्रो एन्सर लेख्नुहुन्छ, त्यही पनि के गर्नुहुन्छ भन्दाखेरि राइटिङ खतम हुन्छ त के गर्ने अब, राइटिङ नराम्रो भएपछि होइन र, राइटिङ अब राम्रोसँग गराएर लेख्नुहोस्, राइटिङ राम्रोसँग गराउनुहुन्न त्यसपछि के हुन्छ, मार्क्स दिनै मन लाग्दैन त। जति राम्रो लेखे पनि हजुरले राइटिङ राम्रो गराउनु भए पो के हुन्छ भन्दाखेरि पढ्न खासै टाइम हुँदैन कि फाइनलमा चेक गर्दाखेरि पढ्न टाइम हुँदैन हामीलाई पनि। के गरिन्छ, हजुरले राम्रोसँग लेख्नुभयो, मिलाएर लेख्नुभयो भने त मार्क्स त्यत्तिकै दिन्छ नि हामीले नि, त्यो बुझ्न पऱ्यो, ह्यान्डराइटिङ सुधार्न पऱ्यो है हजुरले पनि।
त्यसपछि अर्को भनेको अर्को हजुरले के बुझ्नुपर्छ भन्दाखेरि पेन गरौँ साथीहरू। त्यसपछि हेर्नुहोस् त, एन्सरलाई डेकोरेसन गर्ने पनि बानी गर्न पर्यो। अब डेकोरेसन किन भन्नु होला, हेर्नुहोस् है, हजुरलाई एक्जाम्पल पनि दिन्छु है। अब मानौ हजुरले स्ट्रिट फुडमा मोमो खाने र गएर 5 स्टार होटेलमा मोमो खानेमा के फरक पर्छ? ल यहाँ भन्नुहोस् के फरक पर्छ? स्ट्रिट फुडमा गएर के गर्नुहुन्छ, 50 रुपियाँ प्लेट पनि चिकन मोमो खाइदिनुहुन्छ बाटोमा गएर त क्या गर्ने, उब्बी उब्बी खाने हो। अब हामीले के मान्नु, डिस्पोजेबलमा खाइन्छ, चम्चा पनि डिस्पोजेबल हुन्छ, खाँदा बित्तिकै फालिदिने सक्यो, झ्यापझुप रस झोल पनि पाइन्छ। तर के हुन्छ, 5 स्टारमा किन फरक पार्छ, 1000 रुपियाँ पर्छ यो 5 स्टारमा गएर त। फेरि यहाँ चाहिँ यही मोमो 50मा पाउनु भएको थियो, किन फरक पार्छ भन्दा एम्बियन्स। उहाँ गएर हेर्नुहोस् त कस्तो राम्रो डेकोरेसन हुन्छ, एम्बियन्स हुन्छ, सर्भिस स्टाइलै फरक हुन्छ, त्यही कुरा के। त्यही भएर तपाईँले पनि एन्सर लेख्दाखेरि एक्जामको लागि है डेकोरेसन कसरी लेख्ने, सबभन्दा सुरुमा टपिक लेख्नुहुन्छ बिचमा यस्तै गरी, त्यसपछि इन्ट्रोडक्सनबाट सुरुवात गर्ने है, यस्तरी यहाँ चाहिँ यति स्पेस छोड्ने, इन्ट्रोडक्सन 3 लाइन जति गर्ने, यसरी गर्नुहुन्छ, 3 लाइन जति गर्नुहुन्छ। त्यसपछि सकेबार एक्जाम्पल पनि दिनु, एक्जाम्पल, तर मेन एन्सर पोइन्टमा लेख्ने हो, मेन एन्सर पोइन्टमा लेख्ने हो। 5 मार्क्स भए 4वटा पोइन्ट, बुझ्नुहुन्छ नि, 8 मार्क्स भए 7वटा पोइन्ट। त्यसपछि लास्टमा कन्क्लुजन पनि लेख्ने बानी गर्नुहोस्। यति गर्नुभयो भने त कसले काट्छ र मार्क्स हजुरलाई? अब कति लेन्थको लेख्ने हो यसको बारेमा पनि भिडियो चाहिन्छ नि भन्नु होला, यसको बारेमा ल्याइन्छ। अब यसमा त कति कसले काट्छ भन्नुहोस् त, केरमेट गर्दै नगर्नुहोस्। अर्को भनेको साथीहरू पेपर सोल्युसन। यदि हजुरले पढाइसक्नु भइसकेछ, सबै युनिटहरू पढेर सिलेबस कभर गरिसक्नुभयो, अझै त गर्नु भएको छैन होला, अब बिस्तारै भनेको अब कोही साथीले कभर गर्नु भने के गर्नुहुन्छ नि, हप्ताको एक दिन शनिबार हुन्छ नि त, शनिबार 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 के गर्ने भने हजुरले ओल्ड is gold त होला हजुरसँग, नाइ भने के गर्नुहोस् भन्दाखेरि युट्युबमा फेसबुकमा पेपर के पहिला पहिलाका पुराना पेपरहरू खोज्नुहोस्। हप्ताको एउटा पेपर सोल्युसन गर्ने बानी पनि गर्नुहोस्। किन भन्दाखेरि टाइम म्यानेजमेन्ट हुन्छ नि त। धेरै साथीले सर मेरो त टाइमै पुगेन, जाने थिएँ जाने थिएँ छोडिदियो, ओहो भन्नु। किन छोडिन्छ? घरमा प्र्याक्टिस गर्दै नगर्ने, डाइरेक्ट गएर उहीँ गएर लेख्न थालेर हुन्छ कसले हुँदैन नि। के गर्नुहोस्, घरमै पनि पेपर सल्युसन गर्ने बानी बसाल्नुहोस्। के हप्ताको टाइम हेर्नुहोस्, आफै कतै नखोजिकन गर्नुहोस् न, कसरी सल्भ गर्ने यो पेपर बल्ल थाहा हुन्छ, टाइम म्यानेज हुन्छ, यसपछि हुन्छ। अब कोही साथीलाई अब हेर्नुहोस् है, अब यहाँ अब हेर्नुहोस् त, अब कोही साथीलाई अब यस्तै गरी पढ्न मन छ भने हामीले के गर्ने साथीहरू, क्लास 12 को मेम्बरसिप पनि अन छ है, बुझ्नुहुन्छ नि। हेर्नुहोस् त, जोइन our membership class 12 भनेर आएको छ नि, class 12 join our class 12 membership भनेर मैले पोस्टहरू पनि गरिरहेको हुन्छु। धेरै साथीलाई डाउट लाग्ला कि यो भनेको के हो भनेको, यसमा भनेको हामीले के गर्छौँ भन्दाखेरि हेर्नुहोस् त, हजुरहरूलाई फुल कोर्स पढाइ हुन्छ है, बुझ्नुहुन्छ नि। हाम्रो पढाइ पनि भइरहेको छ, सबै सब्जेक्ट म्यानेजमेन्टको त साथीहरू सबै सब्जेक्ट पढाइ भएको छ, हजुर लेख्न पनि सक्नुहुन्छ। अहिले मैले कुन कुन सब्जेक्ट पढाइ भएको त्यो पनि बताउँछु। एकदम रिजनेबल प्राइसमा इङ्ग्लिसलाई साथीहरू 99 रुपिज, नेपालीलाई 99 रुपिज। एकदम हामीले भनेको मेरो उद्देश्य के हो भने साथीहरू, क्लास 12मा पढ्ने नेपालभरिका स्टुडेन्टहरू कतै पनि ट्युसन पढ्न जान नपरोस् के। अब हिँडेर जाने टाइम लस हुन्छ, यसरी के गर्नुहोस्। अब त हजुर भनेको मोडर्न भइसक्नु भयो, 21st सेन्चुरीमा घरै बसेर पढ्ने हो नि त। त्यही सिद्धान्तले हामीले के गरेछ, मेम्बरसिप लन्च गरेछ। अब हामीले सोसलको युनिट 5 सम्म अगाडि चाहिँ पुगेछौँ है, उस पनि इकोनोमिक्सको पनि पुग्यो। फेरि मैले त फेरि छुटो नि भन्नु होला, छुटो भन्ने पर्दैन। हजुरले के पाउने भन्दा मेम्बरसिप लिएपछि फुल कोर्स पढाइ हुन्छ, युट्युबमा भन्दा छिटो पढाइ हुने है। फेरि हजुरले यसमा के हुन्छ भन्दाखेरि मेम्बरसिप लिएपछि वाट्सएप ग्रुपमा एड गरिन्छ, मजाले बुझ्नुहोस् है, एड गरिन्छ। यसपछि के हुन्छ, स्टेप बाई स्टेप मैले भनेको थिएँ नि सिलेबस अनुसार भिडियो पाउनुहुन्छ। यसमा भनेको हामीले डाइरेक्ट अनलाइन पढाउने होइन, यसमा भनेको त अब अनलाइन पनि पढ्ने होइन कि। अब हजुरले त हजुरको कुन टाइममा मिल्छ, जुन टाइममा मिल्छ ट्याक्क भिडियो अब लिङ्क आएको हुन्छ, क्लिक गर्ने हेर्ने मजाले टाइममा घरै बसेर, कतै डुल्न परेन। तर हजुरले यसमा के पनि पाउनुहुन्छ, पिडिएफ नोट पनि पाउनुहुन्छ, सबै सब्जेक्टको जुन जुन पढाइ हुन्छ त्यसको पिडिएफ नोट पनि पाउनुहुन्छ। अब हजुरलाई डाउट पनि त हुनसक्छ, नजानेको पनि हुनसक्छ, भिडियो हेरेर त बुझ्न सकिन्न कोही न कुनै। त्यो बेलामा के गर्नुहुन्छ, डाइरेक्ट सोध्न पनि सक्नुहुन्छ मलाई वाट्सएपमा चाहिँ मैले यो हेर्नुहोस् त, यहाँ छ नि यो वाट्सएप नम्बरमा म्यासेज गर्नु, कुन कुन सब्जेक्ट हो भन्नुहोस्। तर हेर्नुहोस् त यसमा के हुन्छ भन्दाखेरि हप्ताको 2-3 दिन ग्यापमा, बुझ्नुहुन्छ नि, 2-3 दिन ग्यापमा के हुन्छ, साँझको 6 बजे हजुरलाई ग्रुपमा लिङ्क आउँछ भिडियोको। हजुरले हेर्ने भनेको त युट्युबमै हो। फेरि कुनै कुनै भिडियो पनि पठाइदिन्छु, कुनै नाइ पनि धेरै यसो युट्युबमै हेर्नुहोस्, तर मेम्बरसिप ओन्ली भिडियो हो, बुझ्नुहोस्, मेम्बरसिप ओन्ली भिडियो। त्यो अब कोही कोही साथीलाई पनि लाग्ला युट्युबमा राख्नुहुन्न भन्नु होला, युट्युबमा पनि आउँछ, आत्तिन परेन। मैले चैतबाट राख्छु है, अब यसो इलेक्सन छ यताउति हुन्छ, हजुरलाई पढ्न डिस्टर्ब पनि हुन्छ। अब वैशाख चैतबाट आउँछ, कुन सब्जेक्टको सुरुमा चाहियो कमेन्ट गर्न पनि सक्नुहुन्छ। अब हेर्नुहोस् कुन कुन सब्जेक्ट अभाइलेबल छ, अब प्राइस कति हो भन्ने लाग्ला। मेम्बरसिप हेर्नु त, इङ्ग्लिसको 99, नेपालीको 99, सोसल 14, फुल कोर्स पढाइ हुने हो। पिडिएफ नोट पनि पाउनुहुन्छ, नजानेको सोध्न पनि मिल्छ। यदि हजुरले छवटै सब्जेक्ट पढ्छु है, मैले त कम्बो पढ्छु सर भन्नुभयो भने हजुरलाई स्पेसल डिस्काउन्ट छ 799। हेर्नुहोस् त, 1000 रुपियाँ पनि होइन क्या, 799मा छवटै सब्जेक्टको फुल कोर्स पढाइ हुन्छ, हजुरले पिडिएफ नोट पनि पाउनुहुन्छ। यदि हजुरलाई फिजिकल ट्युसन पढ्न कहाँ आउन पर्छ सर भन्नु होला, फिजिकल ट्युसन भनेको साथीहरू हाम्रो बुटोल र मणिग्राममा चलिरहेको छ, एकाउन्ट सोसल भइरहेको छ, हजुर आउन सक्नुहुन्छ। फिजिकल ट्युसनको लागि हेर्नुहोस् त, जो जो साथी बुटोल र मणिग्रामको आसपासमा हुनुहुन्छ त्यो साथीले यो नम्बरमा मलाई कन्ट्याक्ट गरेर सोध्न पनि सक्नुहुन्छ। अब कुनै पनि डाउट छ कसरी प्रिपेयर गर्ने, अझै केही मोर डिटेल चाहिएछ भने पनि कमेन्ट गर्नुहोस् है।